सो नमस्ते, welcome to my new vlog भिडियोका साथ म हजुरको सामुन्नेमा फेरि आइसकेको छु। मैले चाहिँ लङ टाइम भिडियो पनि गरिनँ अनि एकदम धेरै लङ लङ टाइमसम्म जस्ट 15-16 दिनै होला मैले भिडियो पनि गरिनँ। 10-15 दिन होला, 10-15 दिनको ग्यापमा मैले भिडियो पनि बनाइनँ। सो अहिले चाहिँ बनाउने कोसिस गरेको छु। अब यहाँ गर्मी महिनामा एकदम धेरै कामको सिजन हुन्छ नि त, कहिले राति हुन्छ, कहिले बिहानको 5 बजे हिँड्नुपर्ने हुन्छ, दौडधुप हुन्छ, कामको समय मिल्दैन होइन, त्यही भएर नि नबनाएको। सकेसम्म म भिडियो बनाउने कोसिस गर्नेछु। अनि त्यसपछि त्यही नै हो साथीहरू, हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, त्यही नै भन्न चाहन्छु, अरू त के भन्नु मैले। अनि सो गाइस, अहिले म घरमा भिडियो स्टार्ट गर्दा गाडी छुट्छ भनेर म चाहिँ बाहिर निस्केको छु। यति धेरै मेरो यहाँ ब्याग पनि बोकेर बाहिर निस्केको, म चाहिँ बस स्टपतिर लागेको। कहाँ गएको भन्नुहुन्छ भने मेरो अब अफ डे हो नि त आज। अनि आज आनन्दले मिठो मिठो परिकार बनाएर खाएर इन्जोय गरौँ भनेर थिएँ, तर नि अब घरमा बस्दा बस्दा गुम्सियो नि त साथीहरू। अनि त्यो भएको भएर एकछिन फ्रेस हुन हिँडेको। सायद अब मलाई चाहिँ पिस भएको ठाउँ जानु मन लागेको छ। Let's see अब पिस भएको ठाउँ कहाँ हुन्छ, कसो हुन्छ, के हुन्छ। खासै त्यस्तो धेरै मेरो काम त छैन, र पनि अब हिँडौँ भनेर चाहिँ हिँडेको। त्यस्तो धेरै किन्नुपर्ने सामानहरू पनि केही छैन घरमा। अब घामसाम पनि देखिँदैन, बाहिर निस्क्यो भने हावा घाम देखिन्छ। सो निस्केको म चाहिँ अब मार्सा पार्कतिर जाँदैछु। अनि यहाँ चाहिँ यस्तो हेर्नुपर्ने हुन्छ गाडी फर्स्टमा। गाइस, म चाहिँ सामान किनेर बस स्टपमा बस्ने ठाउँमा आइपुगेको छु। अनि अस्ति नै फुलेको फुलहरू त सबै सुकेरै माल्टामा त यहाँ खङ्ग्राङ्ग भइसकेको छ। आजको वेदर हेर्नु त यति धेरै राम्रो छ। यहाँ चाहिँ यति धेरै बेसी गाडीहरू हिँड्छ क्या। सो अब म चाहिँ बस पर्खिँदैछु, बस पर्खेर जान्छु। अब कसरी गर्मी महिना कटाउने हो, म त बेहोस हुन लागिसकेँ। हुन त म पोहोर पनि गाइज मे महिना यतिखेर म आइसकेको थिएँ माल्टामा होइन, अझै गर्मी हुन बाँकी नै छ। सो त्यही नै हो, अब चाहिँ गाडी आएपछि जान्छु, कहाँ जान्छु आजको मेरो दिन हेर्नु होला।
Roxy, Depot. Next stop is Roxy.
म चाहिँ यहाँ आइसकेँ, हिँडिरहेको छ अहिलेसम्म। कति बेर भइसक्यो, खुट्टा दुखिसक्यो मेरो। यहाँ मेन रोड हो यो, अलि उता परसम्म हिँड्छु। भ्लग सग खासै धेरै गरेको छैन, त्यही नै हो। गलेर हिँड्न नसकेर यहाँ ब्याग बोक्नु नसकेर अब अलिक परसम्म जान्छु अनि कुनै एउटा पार्कमा बसेर गफ गर्छु हजुरसँग है। हामी यहाँ पसलमा आएको गाइज। गाइज, हामी चाहिँ ए टु जेड मार्केट आएको। कहाँ हो माथि चढ्ने चाहिँ खोज्दैछौँ। मायाका कुरा ए टु जेड। म कहिले आएको थिएन यहाँ, फर्स्ट टाइम गाइज। मायाको कुरा। यहाँ चाहिँ यस्तो फेन्सी फेन्सी पाउँदो रहेछ, यस्तो महँगो महँगो। आहा, त्यो रुमको। यहाँ चाहिँ घरभित्र नि गाडी कुदिरहेछ त, यो पार्किङ रहेछ। गाइस हेर्नु है, गाडी कुन मनपर्छ, यो किनिदिउँ क्या हो। यस्तो महल घरभित्र पनि उयो क्या, स्कुटर हिँडिरहेछ।
डोर यहाँबाट छिर्ने होला हौ यो भित्र। यहाँभित्र छिरेर हेरौँ। यो चाहिँ चटपटे, मैले चटपटे लिएर आएको थिएँ, अब चाहिँ म खाँदैछु। मोन्स्टर यो चाहिँ। साथीहरू, मेरो आलुदम मैले बिहानै उठेर बनाएको थिएँ, तर देखाउनु चाहिँ देखाइनँ। अनि यहाँ यस्तो ठाउँमा आएर चाहिँ खाएको। चाउमिन। खाइल, खाइल। यम्मी। खोर्सानी खानु। गाइस, यो चाहिँ एयरपोर्टको अराइभल्स हो। यहाँबाट चाहिँ नेपालबाट आउने मान्छेहरू आउँछन्। यो सबैजना चाहिँ आफ्नो आफ्नो मान्छेहरू वेटिङमा बसेका हुन्। अनि म पनि साथै यहाँ आएर बसिरहेको छु, कफी खाँदै बसिरहेको छु। सानो छ एयरपोर्ट चाहिँ, यहीँ हो। अनि यहाँ कफी सप हो। यहाँबाट चाहिँ म कफी खाइरहेको छु। गाइस, यहाँको एयरपोर्ट चाहिँ यति हो है। जाडो, कति जाडो भयो त भनेर त मलाई मात्र थाहा छ, कति जाडो छ भनेर त। गाइज, म एयरपोर्ट किन आयो भनेदेखि मेरो साथीको सिम लिनु थियो। सो अनि म चाहिँ साथीबाट आएको, मेरो छुट्टी भएर, तर राति नै भइसक्यो। अब चाहिँ मेरो साथीले सिम पनि लिइसक्यो। अब म घर जान्छु। म त अब म घर जान्छु। जाडो साथीहरू, यति धेरै जाडो छ कि म एक्सपेक्ट नै गर्न सक्दिनँ क्या। यहाँ यो चाहिँ अराइभल हो, हेर्नु देख्न सक्नुहुन्छ। डिपार्चर चाहिँ उतापट्टि हो। अनि धेरै ठुलो छैन नि, यत्रो छ क्या माल्टाको एयरपोर्ट गाइज, यति नै हो। Let's go home now. यहीँ हो बस चढ्ने। यहाँबाट यो टिडीमा चाहिँ पैसा डाइरेक्ट एयरपोर्ट लेखेर चाहिँ टिडीमा चाहिँ पैसा तिर्न पर्छ हो। अब चाहिँ म घर जान्छु। आजको भ्लग यति नै होला। के के हुन्छ, कसो हुन्छ, म उतै पुगेर देखाउँछु। आज घरमा बाँच्दैछ भाइहरूको birthday party, birthday party. Let's go home, bye guys, bye airport. Guys, म चाहिँ घर पनि आइसकेँ। अनि घरमा चाहिँ भाइहरूको बर्थडे पार्टी थियो क्या। अनि आज र भोलि हो नि त भाइहरूको, अनि पार्टी चाहिँ सँगै दुवैजनाले गरेछन्। बाहिर के के पाकेको छ बर्थडे पार्टी हजुरलाई देखाउँछु ल, त्यही नै हो। भाइहरूको बर्थडे पार्टी यहाँ छ। के छ? रिङ चिप्स, भुजिया, रोस्ट मासु, चिकन चटपटे, बोल एग, अनि अचार, अनि यो यसलाई पापड, अनि यो चाहिँ हाम्रो लागि कस्तो राम्रो देख्यो हौ खानेकुराहरू। अनि यस्ता छन् पार्टी खानेहरू। हाई, ह्याप्पी बर्थडे भाइ।
Thank you, thank you.
Welcome to my vlog. के पो नाम? तिम्रो नाम त के पो?
म दिपेश, म झापाबाट Prajwal.
Prajwal and welcome both of you my vlog.
बालेन शाहको भाइ। बालेन शाहको भाइ हो क्या?
बालेन शाहको भाइ। Welcome, के अरे, के welcome अरे? ह्याप्पी बर्थडे अनिस भाइ, तिमीलाई।
Thank you, पर्सि हो तर बर्थडे।
ल ल ल, प्रि ह्याप्पी बर्थडे एडभान्समा। ल, सेलिब्रेसन हुँदैछ। अनि हाम्रो टेबल जहिले नि यस्तै हुन्छ। अनि यहाँ अचार स्टिल छ। अनि हामी चाहिँ यस्तो नि खान्छौँ, बट not me. अनि ब्राउन अन्डा यहाँ अझै पाक्दैछ, फ्रेन्च फ्राई बाँकी छ। अनि अरू त्यसपछि अलमोस्ट सबै पाकिसक्यो।
यो त सुरुवात हो, बिस्तारै बिस्तारै भइहाल्छ नि।
ल है, छिटो खाएर सुतौँ, भोलि फेरि ट्याक्सीमा। मलाई त कुनामा जानु देऊ न गाइज।
मिल्छ चिलसँग।
म कुनामा बसेर खान्छु।
थाहा छैन, मलाई सोधेन।
ड्रिङ्क्स, यो के हो यो बियर? आमामामा, बियर बियर बियर। को खाने हो यत्रो बियर गाइज? कस्तो छ खानेकुरा आफूले बनाएको? खाइ सबैले चाख्यो? खोइ ह्याप्पी बर्थडे नै भनेन त भाइले।
किन भोलि आएको छैन?
ए, भोलि?
जन्मदिनको धेरै धेरै शुभकामना।
गीत बोल, गीत, गीत।
गाइस, हाम्रो drinks and birthday party start हुन लागिसकेछ। लु, हामी त यहाँ भरिसक्यौँ त।
अलि उता जोगाने।
अब कहाँ जानु म?
नरोकले त।
यो चाहिँ beer, Coke, Fanta, chicks, beer and chicks. यसलाई चाहिँ देऊ न।
पानी भरे हो यो चिममा।
के?
यता तिमी बस्दै गर्छु नि त।
म चाहिँ कुन खान्छु भने म चाहिँ यो खान्छु। गाइस, हामी चाहिँ भाइको बर्थडे पार्टी खाँदैछौँ। मन खाएँ ल।
खानुस् ल।
यो खान्छु फर्स्टमा।
खतरा गर्छ क्या? सरे। सुलुलुलु। मलाई यहाँ एउटा चिज त बुझिराख्ने, एउटा ग्रेभी जस्तो तरकारी अलिक भएन।
बनाउने तिमीहरूले।
हँ? फेरि एउटा उसले खाँदैन कि फेरि।
कसले?
मिठो छ।
खाँदैन।
यो घरमा यो अचार चाहिँ अलिक कमै बन्छ है।
मैले तिमीलाई झापानी खाने न अब।
उसलाई नमिल्ने रहेछ। बुझ्यो नि।
कोही कोही त फुलेर आउँछ हौ पोर्क।
भर्खर भर्खर छोडेको क्या, खाना चाहिँ खान्छु फेरि, भर्खर भर्खर छोडेको।
मिल्दैन हौ।
सेकुवा नखाइकन तिमी कसरी हुर्क्यौ भन्न आँटेको थिएँ मैले।
त्यही त भन्दैछु, म बहुत खान्छु तर पर्क खान्न क्या, एक्स्ट्रा झापारी भयो क्या म। म मिडलमा भयो नि त।
फेरि के लिएर आएको छ नि, विङ्स। वाउ, यो त looks very nice. Oh sorry, okay, auto सेफले त्यस्तो आथा गरेर अनुहार बिगार्दैन।
अँ, डढेर यहाँ हात पोलेर।
सेफले पोल्यो भने पोल्यो भन्दैन।
के अरे?
म पोटेर खानेछु हुन्छ।
कस्तो राम्रो भएको छ। के हाल्यो? सोही सस?
उताको।
के हाल्यो त?
कुन ससले म्यारिनेट गरेको केटा हो?
खै, इटालियन के के हालेको।
है, यसो गर्लफ्रेन्ड मलाई यो मनपर्छ, तिमीहरूलाई नि यो मनपर्छ, खाऊ भन्दै यो हालिदियो।
कसले?
कालेको गर्लफ्रेन्ड।
हँ?
कालेको गर्लफ्रेन्ड नेपाली रहेछ नि त।
कुन काले? त्यहाँ मासु दिने नयाँ काले?
अर्को होइन, त्यो काले हप्सी।
ए डल्ले डल्ले अनुहार भएको।
खै चिप्स अर्को पनि थियो त, खोइ अर्को चिप्स।
प्लेटमा नअटेर नफुटालेको हौ। यो तिम्रो।
नाङ्गो सेट पो गर्नुपर्ने रहेछ आज त।
हँ?
नाङ्गो सेट।
कम्बो।
गुलियो गुलियो रहेछ।
खाँदैन यो, मन पर्दैन।